हेलो एभ्रिवान, के छ हालखबर? अहिले चाहिँ स्पेनमा रातिको 11:30 भएको छ। म चाहिँ कामबाट फर्किँदैछु। स्पेनमा दिगो काम चाहिँ छैन साथीभाइ हो है। पहिला म होटलमा काम गर्थेँ, 2 दिन काम भयो, त्यस पछाडि कन्टिन्यू काम भएन त्यहाँ। 2 दिन काम गरायो, एक दिनको 40 युरो दियो, ए सरी 20 युरो दियो, 2 दिनको 40 युरो दियो, 2 दिन गरायो। त्यस पछाडि बोलाएन पनि काममा, त्यस पछाडि काम दिगो भएन। अहिले फेरि मैले काम भेटेको छु हप्ताको 2 दिन, तर होइन त्यो भए पनि गर्दै गरौँ भनेर एउटा नेपाली दाइको पसलमा अहिले चाहिँ काम भेटाएको छु। अहिले चाहिँ हप्ताको 2 दिन उहाँहरूलाई मार्केट जानुपर्ने रहेछ सामानहरू लिन। उहाँको फ्रुट सप छ, मार्केट छ, अनि त्यही भएर हप्ताको 2 दिन चाहिँ मार्केट जानको लागि आवश्यक पर्ने भएकोले मलाई भन्नुभयो। ठिकै छ नि त भने मैले पनि 2 दिन भए पनि गर्दै गरौँ। उहाँले पनि भन्दै हुनुहुन्छ अब गर्दै जाऊ, भाषा सिक, राम्ररी काम गर्दै गयो भने बिस्तारै पछि गर्मी सिजन अब सिजन लाग्दै गएपछि कन्टिन्युस अब काममा राख्छु यताउति, त्यस्तो कुराहरू पनि छ। अब म हप्ताको 2 दिन काम गर्दैछु अहिले, सोमबार र बिहिबार गर्दैछु। सोमबार गरेँ अनि मङ्गलबार रेस्ट गरेँ, आज फेरि बुधबार हो होइन। यहाँ चाहिँ अब बुधबार पनि बोलाउनु भयो होइन, बुधबारको राति म काम गरेर फर्किँदैछु। उहाँले फेरि आउनु त भाइ एकछिन काम छ भनेर बोलाउनु भएको थियो, अनि गएँ काम गरेँ। अब भोलि बिहिबार फेरि त आफ्नो काम भइहाल्यो, सोमबार र बिहिबार 2 दिन त कामै भइहाल्यो। हप्तामा 2 दिन भनेको सोमबार र बिहिबार चाहिँ हो, 2 दिन त कामै भइहाल्यो होइन, कन्टिन्युस काम हो 2 दिन चाहिँ। अब तपाईँलाई गर्दै जाउँ होइन, जहिले जहिले भेटिन्छ जति जति भेटिन्छ गर्दै जाने हो। अब त्यही भनेको कन्टिन्युस काम चाहिँ हुँदैन क्या स्पेनमा। तपाईँलाई पहिला चाहिँ म अब होटलमा काम गर्दै थिएँ, होटलमा पनि गर्दा गर्दै अब 2 दिन गरायो, एक दिनको 20 युरो दियो, अनि के भयो फोन गर्छु काम पऱ्यो भने भन्नु थाल्यो। अब ओके भन्नु पऱ्यो, के भन्नु होइन, आफूसँग कार्ड छैन केही छैन। त्यस्तै अहिले नेपाली दाइकोमा काम पाएको छु मैले। अब कुरा मिलेर होइन, कुरा गर्दा अब यस्तो काम चाहिएको छ भनेर यसो कुरा गर्दा गर्दा भएन, काम त पाइरहेछ, अब कन्टिन्युस चाहिँ भइदिँदैन, त्यही नै दुःखको कुरा हो। अब दिगो भइदियो भने चाहिँ राम्रो हुन्छ होइन, अब दिगो काम चल्दिँदैन, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ। अब मेरो भाइ गरिरहेछ गर्न चाहिँ अहिलेसम्म चाहिँ, अब झन्डै भाइ गर्न थालेको 1 महिना हुन लाग्यो। ऊ चाहिँ होटलमा गर्दैथ्यो दोनरमा, पाकिस्तानीको दोनरमा होइन, जो मसँग आएको थियो रोमानियाबाट विक्रम राजवंशी भाइ, ऊ चाहिँ त्यही पाकिस्तानीको कबाब दोनरमा गर्दैछ। अनि म पनि त्यसकै काकाको दोकानमा लागेको थिएँ, त्यसकै तिनीहरूकै आफन्तको दोकानमा, तर 2 दिन गरायो, त्यस पछाडि बोलाउँछु भन्यो बोलाएन। अनि यस्तै घुम्दै जाँदै घुम्दै जाँदै काम खोज्दै जाँदा अहिले नेपाली दाइको एउटा फ्रुट सपमा काम भेटेको छु। विकमा 2 चोटि गर्ने काम हो होइन। अब तपाईँलाई बिहान 8 बजी जान्छु, अनि तपाईँलाई एकपल्ट राति 9, 10, 11 बज्छ। अब सुरु सुरुमा यस्तै हो, अलिकति प्रेसर त हुन्छ नै होइन, हामीसँग विदाउट डकुमेन्ट विदाउट केही काम भेट्नु नै ठुलो कुरो हो। तर अहिले काम चाहिँ भेटिरहेको छ अलिअलि भए पनि होइन, यताउति कामहरू भेटिरहेको हुन्छ अहिले चाहिँ। अब समर पनि लाग्न आँट्यो नि त, अब हुने मान्छेले अब कसै कसैको भाग्य लकले राम्रै काम पनि भेटिरहेको हुन्छन् क्या। अब वेयर हाउसहरूमा दिगो काम कन्टिन्युस काम चल्ने वेयर हाउसहरू भयो, यस्तोहरूमा पनि काम भेटिरहेको हुन्छ होइन। त्यस्तो भयो त्यस्तोमा चाहिँ काम भेट्यो भने कन्टिन्युस काम हुन्छ। अब वेयर हाउसमा कन्स्ट्रक्सनमा कसै कसैले गरिरहेको हुन्छन् क्या, फेरि नयाँ मान्छेहरूले पनि कन्ट्याक्ट हो होइन, कन्ट्याक्ट हो अनि आफ्नो लक हो होइन, भेटिरहेको हुन्छन्। अब आफूले त हप्तामा 2 चोटि काम भेटिएको छ, त्यो भए पनि गर्दै गरौँ, अब केही नहुँदाखेरि भन्दा पनि केही भएको राम्रो भनेर। अब पैसा सैसाको कुरा पनि गरेको छैन, के कति दिने हो, हप्तामा 2 दिन भनेको छ, अब महिनाको हिसाबले क्यालकुलेसन गरिदिन्छ कि कति के दिन्छ होइन। आफ्नै नेपाली दाईहरूको अब काम सिकिँदैछ, अलिअलि भाषा सिकिँदैछ। राति 11 बजे फर्किँदैछु। अब हातमा यहाँ केरा छ अनि कोक छ, अब रुममा ब्रेड छ अनि केरा ब्रेड अब हनी सनी छ त यहाँ खाने। यस्तै छ जिन्दगी, स्ट्रगल चल्दैछ। त्यही हो, अब कुनै पनि ठाउँबाट आउँदाखेरि यहाँ सुरुमा त स्ट्रगल अभियसली हुन्छ, कोही नहुँदाखेरि, केही नहुँदाखेरि, कन्ट्याक्ट नहुँदाखेरि, केही नहुँदाखेरि आफ्नो होइन सुरुमा अभियसली गाह्रो हुन्छ। Because यहाँ तपाईँलाई अब वर्किङ भिजा केही होइन, हामीले सबै कुरा आफै गर्नुपर्छ यहाँ, सबै खोज आफैले गर्ने हो, काम पनि खोजेर आफै गर्ने हो, रुम पनि खोजेर आफै गर्ने हो, सबै डकुमेन्टहरूको प्रेसर, सबै कुराहरूको प्रेसर हुन्छ क्या एक्कासी। त्यो भइसकेपछि सबै कुरा व्यवस्थित गर्नलाई टाइम पनि लाग्छ, सबै कुरा व्यवस्थित गर्न टाइम पनि लाग्छ। र अब कामहरू भनेको त त्यस्तै हो, अब सुरुमा थोरै पैसामा पनि गर्नुपर्छ होइन, केही महिना काम नभेट्दा पनि अब यत्तिकै बस्नुपर्छ। अनि तपाईँलाई 500 600 भए पनि गर्नुपऱ्यो, अनि त्यो पनि कन्टिन्युस काम हुँदैन, 2 दिन भन्छन् 3 दिन भन्छन् गर्नु, त्यो भए पनि गर्नुपऱ्यो, काम सिकिन्छ अलिअलि भए पनि भनेर। अब जेमा काम भेटिन्छ त्यसमै गर्नुपऱ्यो, अर्को कुरा होइन। अहिले त्यही भइरहेछ, जेमा काम भेट्छ त्यसमा भए पनि गर्नै पऱ्यो, अनि कन्टिन्युस नभए पनि हप्ताको 2 दिन भने पनि 3 दिन भने पनि गर्नै पऱ्यो होइन। आफूलाई यसो पकेट खर्च यसो यताउति गर्न त हुन्छ, एटलिस्ट रुम भाडा तिर्न त हुन्छ भन्ने कुरा हुन्छ क्या। अब त्यही नयाँ मान्छेहरूलाई त गाह्रो त गाह्रो छ क्या। अब कति त्यही हो, अब कसै कसैको लक, मैले भने नि लक, अब कन्ट्याक्ट छ भने त काम पनि नपाउने होइन, पाइन्छ होइन। तर प्राय भनेको अहिले धेरै मान्छे भएर धेरै धेरै यहाँ कामको क्राइसिस पनि छ क्या, अपर्च्युनिटी पनि छ, क्राइसिस पनि छ होइन। अब यस्तै हो लाइफमा, हरेक कुरा त अब सोचे जस्तो हुँदैन, अप्स एन्ड डाउन्सहरू तलमाथिहरू त भइरहन्छ। अब म रुम पनि पुगेँ, मेरो रुमदेखि पनि नजिकै छ काम त मेरो, त्यो दाइको, नेपाली दाइको पसल जहाँ चाहिँ म काम गर्छु होइन। अब उहाँले अहिले हप्ताको 2 दिनको लागि भन्नुभएको छ, अब 2 दिन गर्दै गरौँ। अब 2 दिन भनेको आज फेरि त्यत्तिकै बोलाउनु भयो, अब आज पनि 3 बजीदेखि आउनु त भन्नुभयो, अनि गएर आइयो, काम गरेर अहिले 11 बजी आइयो रातिको। अब भोलि फेरि बिहिबार, भोलि आफ्नो ड्युटी गर्नै पर्छ, भोलि त हप्ताको 2 दिन भनेको छ, भोलि बिहान 8 बजी जानुपर्छ। अब बिहान 6-7 बजे उठेर 8 बजे त त्यहाँ पुग्नु पऱ्यो, अनि जानुपर्छ ठुलो त्यो कालीमाटी जस्तो हुन्छ नि सब्जी भण्डारहरू हो, त्यस्तोमा जानुपर्ने छ। त्यहाँ गएर सब अब मार्केटमा गएर फलफुलहरू, अब उसको सपिङ मार्केटको आइटमहरू सबै कुरा लिएर आउने हो, अनि मिलाउने हो, राख्ने हो, त्यस्तै छ। यसो भाषा साषा सिकिँदैछ, अब नामहरू सामानको नामहरू सिकिँदैछ, यस्तै सिकिँदैछ। अब उहाँसँग कुरा त्यही भएको छ, अब काम गर अहिले, अब बिस्तारी बिस्तारी। अहिले चाहिँ हप्ताको 2 दिन मेन इम्पोर्टेन्ट मलाई काम पर्छ, मेरो मार्केट गएर सामान ल्याउनुपर्छ, साथी चाहिन्छ भनेर उहाँले भन्नुभएको छ, अनि उहाँसँग गइन्छ 2 दिन चाहिँ। अब आज एक दिन एक्स्ट्रा गराउनु भयो, अब बिस्तारी बिस्तारी अब समर लागेपछि चाहिँ कन्टिन्युस, अब तिमीले राम्रो काम गऱ्यो भने उ गऱ्यो भने कन्टिन्युस राख्छु भन्नुभएको छ। त्यो भने राम्रै भयो, दिगो भयो मलाई। अब नजिकै छ, अब म भिडियो बनाउँदा बनाउँदै अहिले तपाईँलाई लगभग 10 मिनटमा 8 मिनटको भिडियो, 7-8 मिनटको भिडियो भयो। भिडियो बनाउँदा बनाउँदै निस्केँ, म त्यहाँ निस्केको 2 मिनट पछाडि भिडियो बनाउनु थालेको, लगभग 10-15 मिनट, 15 मिनटको हिँड्दै 15 मिनट पनि लाग्दैन, पसल त्यहीँ छ। सो नजिकै भएपछि सबै कुरा नजिकै भएपछि सहज पनि भयो, रुमबाट नजिकै। यस्तै छ गाइज, अब स्ट्रगल चल्दैछ होइन। अब भोक पनि लागिरहेछ, अब गएर खाने, अनि टायर्ड पनि फिल भइरहेछ, अब गएर सुत्नु पनि पऱ्यो होइन। स्ट्रगल, लास्ट स्ट्रगल चल्दैछ लाइफ, अब यस्तै छ होइन। ओके गाइज, अब के भन्ने, केही भन्ने मुडै छैन अहिले, म अर्को भिडियोमा फेरि भन्ने छु होइन, तपाईँहरूसँग कुराहरू गर्नेछु। हस् त गाइज, अहिलेलाई चाहिँ म राख्छु। Love you all guys, bye bye.